आवाज आउनु पऱ्यो नि कम्तीमा पनि, होइन?
हाम्रा धेरै सम्बोधकहरू हाम्रा चलचित्रका धेरै समस्याहरूलाई सम्बोधन गर्छु भनेर धेरै पोजिटिभ म्यासेज दिएर हामीलाई ऊर्जा दिनुभयो अध्यक्ष। सबै सङ्घ संस्थाका नवनिर्वाचित अध्यक्ष तथा सदस्यज्यूहरू, पत्रकार साथीहरू, सबभन्दा पहिला त सबैलाई हृदयबाट म शुभकामना दिन चाहन्छु। र जति पनि समस्याहरू यहाँ चलचित्र सम्बन्धी आएका छन्, हामी सबजना चलचित्रकर्मी, कलाकार, निर्माता, निर्देशक, टेक्निसियन्स, पत्रकार साथीहरू सबैको यो एक्चुअली साझा समस्या हो। यो समस्या कति भाइ बहिनीहरूले भर्खर केही वर्ष अगाडि, 2 वर्ष अगाडि, 10 वर्ष अगाडि, 15 वर्ष अगाडि, 20 वर्ष अगाडिदेखि झेल्दै आउनुभएको। मैले त 40 वर्षदेखि झेलेको समस्या हो। यही समस्या मैले 40 वर्षदेखि झेल्दै आएको समस्या हो। त्यसले गर्दा हामी सबैलाई थाहा छ समस्या हाम्रो नेपाली फिल्म इन्डस्ट्री, राष्ट्रिय चलचित्र आज कहाँ पुगिसक्नु पर्थ्यो, हाम्रा प्राविधिक कलाकारहरू कहाँ पुगिसक्नु पर्थ्यो, हामी कहाँ छौँ? यो सब समस्याहरू छन्। तर यसको समाधान के त भन्दाखेरि निवर्तमान अध्यक्ष राजकुमार राईजीले भर्खर पनि भन्नुभयो, हामी सबै सङ्घ संस्थाहरूले पनि पहिला हाम्रा सबै सङ्घ संस्थाहरूले आफ्नो आफ्नो क्षेत्रको आफ्नो आफ्नो काम आफूले आफूले के के गर्न सक्छौँ, हामीले गरिरहेका छौँ कि छैनौँ, या अरूलाई मात्रै दोष लगाइरहेका छौँ, आफूले चाहिँ आफ्नो काम राम्रोसँग गरिरहेको छ कि छैन आफ्नो संस्थाप्रति, त्यसलाई एकदमै हामीले ध्यान दिनुपर्ने आवश्यकता हुन्छ। यदि कहीँ त्रुटि छ भने त्यसलाई पनि सच्याउनु पर्यो र एकजुट भएर खास समस्या कहाँ छ त भने चलचित्र थाहा छ नि त, तपाईँहरू सबलाई थाहा छ, चलचित्र विकास बोर्डका थोरै मात्रै अधिकारहरू छन्। नीति नै 26 सालको छ। माननीय मन्त्रीज्यूले भर्खर मन्त्री हुने बित्तिकै संचार मन्त्रालयमा हामी सबै धेरै सङ्घ संस्थाका मान्छेहरूलाई बोलाएर हामी शुभकामना आदान प्रदानज्यूमा मन्त्री रेखाजीले भन्नुभएको थियो, भुवनजी तपाईँकै सिनेमा हेर्दै हेर्दै म हुर्केको, दुई तिनचोटि मन्त्रीज्यूसँग नजिक भएर के चलचित्र क्षेत्रका कुरा मैले राख्ने मौका पाएँ। मैले भने ऐन ब्ल्याक एन्ड व्हाइटको जमानादेखि जब म 40 वर्ष अगाडि जुन फिल्मलाई खेल्दै थिएँ त्यति बेलाको ऐन अहिलेसम्म चलिरहेछ। सबै विकास बोर्डमा जति पनि निवर्तमान अध्यक्षज्यूहरू आउनुभयो, जति पनि आउनुभयो, सबले कोसिस गर्नुभएको छ ऐन बनाउन। कोही त्यहाँ चुप लागेर बसिरहेको छैन, कोसिस सबले गर्नुभएको छ। भर्खर मेरो मित्र, द्वन्द्व मित्र नारायणले भन्यो, is my brother, कतिवटा चिज किन मन्त्रीको या मन्त्रालयको चाहिँ झोला बोकेर अध्यक्ष हिँडिरहेछ, यहाँ झोला बोक्न कोही आएको छैन, हामी इन्डस्ट्रीबाट आएको र तर किन बनिरहेको छैन यो सबै कुरा थाहा हुँदा हुँदै पनि सबैको मन।
बुझ्दा बुझ्दै पनि किन बनिरहेछ भने हामी नियम बनाएर बोर्ड मिटिङ गरेर लान्छौँ, सम्बन्धित ठाउँबाट फाइल अगाडि बढ्दै बढ्दा। अब त्यो फाइल किन अगाडि बढेन, किन भएन भन्नका लागि हामी सबजनाको एकजुट भएर त्यो ढोका घचघच्याउन जानुपर्ने आवश्यकता देखिन्छ। बोर्डले पहल आफ्नो तर्फबाट गरिराखेको छ, पहिलादेखि पनि, अहिले पनि गरिरहेछ र गर्छ पनि, तर अझ त्यसलाई मजबुत बनाउनलाई हामी सबै एकजुट भएर हामी त्यहाँ जानुपर्छ। त्यति बेला अवश्य हामी तपाईँहरू सबैको साथ सपोर्टको पनि अपेक्षा गर्छौँ, गर्नुहुन्छ भन्ने विश्वास पनि छ। अब फिल्म डिरेक्सनको पार्टमा भर्खरै मेरो नवनियुक्त अध्यक्षजीले भन्नुभयो, फिल्म स्टुडियो एउटाको हामीलाई एकदमै जरुरी छ। हामी मागी मागिकन घर पौडीलाई जहाँ पनि भिख मागेर हामी सुटिङ गरिरहेको छौँ। अब त्यो स्टुडियो बनाउनका लागि अवधारणाको लागि the day वानदेखि जब म विकास बोर्डमा गएँ, डे वानदेखि 5 बजीसम्म मात्रै मैले ड्युटी गरिरहेको छैन, बेलुका 8-9 बजीसम्म पनि गएर किन यसको समाधान हुँदैन, किनभने मेरो कार्यकाल जम्मा 2 वर्ष छ, 2 वर्षमा धेरै थोक गर्नु छ, समस्या यति धेरै छ। तर अब अन्तिम आवरमा लाग्छ कि सायद हाम्रो स्टुडियो सातै प्रदेशमा बनाउने हाम्रो अवधारणा त छ, हलिउड लेभलको स्टुडियो बनाउने पनि अवधारणा छ, जुन दोलखामा, but it takes time, त्यो अलिक समयपछि, धेरै समयपछि बनाउँ। तर हामीलाई तत्काल चाहिएको छ एउटा स्टुडियो सुटिङ गर्नलाई, जहाँ हाम्रो पोस्ट प्रोडक्सनको काम होस्, जहाँ हाम्रो इक्विपमेन्ट्स होस्, सबै चिज एटलिस्ट हामीले सुटिङ गर्ने ठाउँ होस्। त्यसको लागि हामी मरिहत्ते गरेर एटलिस्ट अब काभ्रेमा, यो काभ्रेको ठाउँमा चाँडैभन्दा चाँडै नै यो सुटिङ स्टुडियो बन्न सक्ने सम्भावना हामी देखेको छौँ। अब अहिलेसम्म त्यो देखिएको छ, फेरि रोकियो भने फेरि हामी एकजुट भएर जानुपर्छ। बोर्डले मात्रै गर्यो, बोर्डले मात्रै गर्यो, बोर्डले मात्रै गर्दैन। अब बोर्डले गर्ने कोसिस गरिरहेछ, तर तपाईँहरू सबको हामीलाई साथ चाहियो। मैले भन्नु खोजेको यो हो, किनभने तपाईँहरू सबैको गुनासो नै हामी सबको गुनासो हो, हामी सबको मर्का हो। यसलाई मैले एकदमै पोजिटिभली लिन्छु, किनभने कसैलाई चित्त दुख्या छ, कसैलाई मन दुख्या छ, कसैलाई रिस उठेको छ, त्यो सबै कुरा एउटै हो। सो त्यो चिज चाहिँ हामी एकजुट भएर हाम्रो निवर्तमान अध्यक्ष राजकुमार सरले भने जस्तै गरेर हामी एकजुट हुनुपर्छ, हामी लाग्छौँ त्यसमा। अब जस्तै अर्को तुरुन्त अहिलेलाई देखेको तत्कालीन समस्या भनेको मैले सिनेमा सुटिङ कसैको भइरहेछ, हामी सुटिङ गर्न लोकेसनमा जान्छौँ, घरकै ब्याङ्कमा राखेर अरू पैसा सामान लिएर जान्छौँ, अनि पब्लिकले चाहिँ त्यो कहिले कसैले पनि अन्जानवश होस् या कसैले थाहा पाएर होस्, कसैले अन्त मोबाइलमा हाम्रो फिल्मका दृश्यहरू खिचेर युट्युबमा अपलोड गरिदिन्छ, अनि कोही हलमै गएर सिनेमा हालिदिनुहुन्छ। सबभन्दा ठुलो जड यहाँ पनि छ फेरि अर्को। यो जडलाई समाधान गर्नको लागि पनि हामीले भर्खरै सिनेमा साइबर सेक्युरिटीको अस्ति हामीले अवधारणा लिएर आएको छौँ, जसमा पुलिस कमिसनर आइजिपीदेखि लिएर सबै सूचनाका सबै टेक्निकल टिमहरू आएर हामीले यो अवधारणा चाँडै ल्याउनेछौँ, ताकि अब प्रत्येक हलमा हामी त्यो टेक्नोलोजी अनुसार हामी जडान गर्छौँ कि यदि त्यो कुनै सिनेमा हलमा त्यो मोबाइल कसैले खिच्छ भने त्यो अटोमेटिकली त्यो हामीलाई थाहा हुन्छ कि कसले खिचिरहेछ। यसका लागि पनि भर्खरै आजै मात्रै पनि मैले सचिवज्यूसँग कुरा गरेर आएको छु। तर 40 वर्षदेखिको यो हाम्रो समस्याहरू एक एक एबीदेखि एबिसिडीदेखि जेडसम्मका समस्याहरू यो मेरो 2 वर्षकै कार्यकालमा कसरी पुरा गर्ने, तर केही प्रयास जरुर हामी गर्छौँ। म पछि आउने अध्यक्षले पनि गर्नुहोला।
यदि कोही अध्यक्ष अहिले नै आएर म यो कार्यक्रम एकै वर्षमा गरिदिन्छु भन्यो भने म अहिले तत्काल राजीनामा दिन तयार छु, यदि कसैले गरिदिनुहुन्छ भने। सो त म जागिर खान या कोही गर्नु गएको होइन, तपाईँहरूकै हक र हितको लागि मैले आफ्नो चलचित्र बनाउने हो। म फिल्म कलाकार, निर्देशक, निर्माता हो। त्यो पार्टलाई एकछिन थाती राख्दै हामी सबै दाजुभाइ दिदीबहिनीहरूले फिल्मकर्मीहरूको सपोर्टको लागि नै म त्यहाँ गएको हुँ। तर पनि भइराखेको छैन। हो, हामी चाहन्छौँ चाँडै होस्, चाँडै होस्, किन भइरहेको छैन? हो, यसको लागि हामी एकजुट हुनु जरुरी नै छ। डेफिनेटली एक दिन त्यो दिन जरुर आउँछ। हामी पहल गरिरहेका छौँ। एउटा अर्को अलिकति समयको छोटो छ, अर्को पनि इक्जाम्पल तपाईँलाई।